ल सन्ध्याकालीन अभिवादन।
हो
आज चाहिँ हाम्रो छोरा बुहारीको पाँचौँ एनिभर्सरी, बिहे भएको 5 वर्ष पुरा भएको छ। 2078 साल वैशाखको 10 गते बिहे भएको थियो।
ए तिनपटक तिनपटक। भयो भयो, डगर्ने अब, डगर डगर डगर। माला लगाइदिने, त्यहाँदेखि डगर्ने अब। ए पछाडिबाट बाँधिने कोही छैन?
पछाडिबाट बाँध्ने।
हो, त्यही फुकाएर जुलुङ्ग लगाइदिए पनि हुन्छ। त्यही फुकाएर
कति चाँडै 5 वर्ष बितिसके थाहै भएन। ल यहाँ आज फेरि घरको छतमा बसेर हामीहरू
यहाँ रहेछ अर्को एउटा।
छोरा बुहारीको पाँचौँ वर्षगाँठ मनाइरहेका छौँ।
क्या डर मान्छे हो यार।
पानी पानी
तिम्रो मुखमा पर्लाई। पानी
ल त्यो पानी
ल ह्याप्पी एनिभर्सरी। मैले मात्रै बनाएको त। ह्याप्पी एनिभर्सरी।
बोले।
म यहाँ कपाल बाँध्नु आँटेको थिएँ, अनि त्यहाँ फेरि भन्ला नि आफूले।
साउको भन्दा प्याजको माया बिचमा बसेर के खाइराखेका छे?
पहिले खालि
यो टाइगर हो, टाइगर।
तल तल छिर। नो छोरी।
ल यता यता हेर्नुहोस् त हाम्रो पाहुना पाछीहरू टन्नै।
भान्जा उता छ।
नसरी।
यता रोस्ट बनाएका छन्, यता यो पुलाउ होला सायद, यता कुखुराको मासु।
यो एक्सपायर धाराबाट बाहिर छ क्या त।
सीमा यो गत्ता च्यातो किन लगाएको मान्छे हो?
त्यो लाजमा रहेछ
सबै च्यातो के एउटा।
ल आज चाहिँ अलिकति अनौठो पाराको केक ल्याएको छ कालेले।
बिहा गरेर 5 वर्ष लाज माने थाहै पाएन घरको चलन गरेको
के आफूले।
के थाहा पायो बिचारी आज अहिले। यो बेला त भर्खर भित्र बस्यो, तयारी लागेको थियो।
अलिअलि खानु त अचार।
त्यो खाँदैन नि हो।
अब त्यसलाई पनि खुवाइदिनु नि के।
मिठो छैन?
फोक्सो खायो नि छ कि फोक्सो।
आज झुटो खाएन भने होला।
मिठो छैन?
पुराउनीको यो।
मौवा मौवा।
अनौठै केक खुवाउने भयो आज।
मौवा रक्सी।
मौवा रक्सी, मौवा पुऱ्याउने।
ठिक ठिक पारी पारी।
दिदीलाई बचाइदियो उषा, दिदीले आन्टीले।
कति बिसभन्दा कम।
ऊ नानीलाई देऊ, काले कता भयो?
केक खाने भए आइज, नत्र दिन्न होला।
छिटो छिटो।
केक खायो, केक खायो मामा माइजूको।
हाम्रो तेरो मामाजीले आज बिहा गरे अरे त फेरि। Thank you गर्दैन? Thank you भनिदेऊ। के खाएको thank you गरिदेऊ।
अङ्कलजी।
त्यसलाई देऊ।
ल्याउ न।
आज धेरै ठुलो सेलिब्रेसन होइन, खालि नाम मात्रैको 5 वर्ष पुरा भएको उपलक्ष्यमा सानो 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 फ्यामिली ग्यादरिङ हो।
सादा त सादा अलि
न पर तन्नेरले पुऱ्याइदिएको परबाट
यो बाँड्न पनि जान्दैन नि छिटो छिटो गर्ने।
बाँड्नु पनि जान्नुपर्छ क्या, मेसोबाट गर्नुपर्छ।
त्यो पुग्दैन त्यही।
उषा भदालाई के खान्छ त्यो गिलासमा के चाहिन्छ हालिदिने?
गिलासमा त चिसो छ भदाको। अरे अङ्कलको
त्योमा के चाहिन्छ हालिदिने?
कतिजनालाई पुग्यो अब?
साइले साइलाई टिप्पण ल्याइदिएर दिदीलाई अन्त खोजा दिने।
जुठो हाल्दैन नि त्यहाँ।
भोलि बिहान लग्ने बेला खाने जान्छ।
तपाईँलाई पुग्यो?
कहाँ पुग्यो त्यो कहिले पुग्यो?
खानै सबै हालेर दियो, त्यहीमा अलिअलि खाँदै गर्दै
मलाई
मिठो छ साइला?
एनिभर्सरी सायद दुईचोटि मनाउनु पर्ने जस्तो लाग्छ।
के खान पाइन त?
के?
झोल कसरी राख्ने?
ल।
मलाई त रोटी छ, तँलाई रोटी ल्याइदियो हुन्छ।
एनिभर्सरीको केक छोरा बुहारीको।
भयो त्यो।
के छुटेर त यता?
त्यो त अलग ऊ भयो।
दिदीलाई तपाईँलाई
मेरो त यही।
यो केकले चाहिँ असर गर्दैन होला मेरो विचारमा।
हँ?
सुगर फ्री हो अरे क्या दाइ?
पुरा कुराउने खा जस्तो छ त।
कुराउने हो त।
खाऊ खाऊ, कहाँ जाने हो?
कोही छ?
यो फरक माने खा क्या, यो मिठो माने छैन, यो बढी सादा भयो।
खै केक खाने?
बच्चाले यस्तो मिठो मान्दैन। यो केक जस्तो छैन।
पहिले पनि तेरो दुईजना खाऊ कम। 5 वर्ष। दिदीलाई राख्दै त हाल्दै। अँ तिम्रो 5 वर्ष के कति मिठो रहेछ। यो उसले खायो, भान्जा र टिकाले खायो।
बाबा थपे थपे खाँदा नि, यो थप्ने थपेर खान नि हो।
उसलाई देऊ अघिलाई।
खायो त पहिला, अब खान त्यो अर्को मलाई
खाएन कि?
तर बिच बिचमा अलिअलि क्रिम हालिदिनु पर्ने थियो नि।
मिठो छ। जिरो क्रिम भयो।
अर्कै माने।
ऊ हाल्यो क्या? के भन्छ अरे?
ब्रेड छ।
कुराउनी।
बाबु अन्त अनि फुपूलाई राखिदेऊ न। टिफिन दुइटा छ नि, एउटा टिफिनमा त्यो हाल्यो, एउटा टिफिनमा यो हाल्यो।
टिफिन त पोखाले खाएन मैले अर्को पड्काएर।
खाना अर्को बर्तन ल्याऊ।
कस्तो लागिरहेको छ त बुहारी र छोरालाई? आज 5औँ वर्षगाँठ मनाइरहेको उपलक्ष्यमा।
भर्खर 2 वर्ष जस्तो लाग्दैछ।
मलाई त भर्खर बिहा जस्तो लाग्छ, यहाँ यत्रो भयो।
तपाईँ के भन्नु छ?
तँले केही भन्नु छ?
I am speechless.
धेरै खुसी भएर।
खै भयो, धेरै भिडियो
ल अब यता चाहिँ पुलाउ रोस्ट अनि कुखुरी कहाँको मासु।
तिनी पनि एउटालाई हाल्दै
अब भएको राख्नु।
एउटा भात हाल्दै गर्ने, एउटा झोल हाल्दै गर्ने।
अब खान्न पा बरालो बरु भएर हाल्छु कि भन्ने जस्तो भएर।
केही होइन, यिनीहरूले त दिनकै मासु खाने रहेछन् भन्ने हुन्छ।
अहिले त लाइभ होइन, यता रेकर्ड मात्रै।
जुस हालिदेऊ है।
स्कुटीबाट।
कहाँ पाल्पा गइजानु भयो त? कति बजे पुग्नुभयो त्यो?
घडी हेरेन।
पुगिजानु भयो त सबेरै?
सबेरै पुगिजानु भएको थियो। 5 बजीतिर, 6 बजीतिर हो कि 5 बजीतिर पुग्यो? 5 बजी हो क्या?
ल महानुभावहरूले खानापिना सुरु गरिसके।
कहाँ चाबी कता कतातिर फेरि स्कुटी कता खोज्नाले काठमाडौँ दाइको त त्यो हुनुहुन्छ कता कता के के सिकाउनु हुन्छ नि, मिटिङ हुन्छ कि काठमाडौँमा कता कता भए भयो हिँड्ने हिँड्ने हो दाइ त।
हेर त बिरालो।
ओइ, त्यसले पनि
छोरालाई त मार है।
म्याउ ल्याउ गर्छ त तल।
अँ, माउ।
ल्याउ ल्याउ गर्छ कता, ल्याउ ल्याउ गर्छ कता, ल्याउ गर्यो कता, ऊ तल ल्याउ गर्यो हो, आँखा जल्ने रहेछन् बिराला।
बेटा।
लोटेमा नाल भनिरहेको छु अघिदेखि।
खुर्सानी त खोल्दैन त।
त्यो लोटेले अलि बिगारिदिन्छ थाहा छ कि नै?
उग्लिन्छ उग्लिन्छ, तामाले उगाल्छ क्या।
उमाल्छ राम्रो तामाको लोटामा कहिले पनि यिनी जुसहरू अनि निम्बु पानी
क्यानमा नहाल्ने के छ त, डाइरेक्ट बोतलबाट हाल्नु।
त्यो सजिलो बोतल हुन आउने त्यो।
बोतल हाल्नु त।
ऊ थाल मस्त आउने त्यो खुल्ला आउनु क्या त्यसमा खानु।
त्यहाँ तल हालेका ठाउँ सबले हाल बाबा। खोर्सानी ल्याइदिन्थ्यौ अनि पातले हौलिएर जान्छ।
बाबु
हो र।
बाबु, त्यही जाडको गिलासमा फुपूलाई जुस हालिदियो त।
घर काम छोडेर बाहिर बाहिर मिटिङ बसेर रहन्छ बद्दे बाजे।
ल।
फुपूलाई जुस, फुपूलाई जुस छैन क्या त्यो गिलासमा?
फुललाई पनि छैन, शारदालाई पनि छैन।
गिलासमा नि।
त्यसै खानु दुईजनाले।
अँ, गिलास
तलबाट ल्याउने हो तिमीले।
गिद्धको जुनी भइगयो जम्मै गिर्का मासु मासु भयो।
तलबाट मस्तै ल्यायौँ क्या, नपुगेर त हामी थोरै भए पो पुग्दो त। अहिले यसबाट कोही न उसिला न टेबल खान्छ।
दुईजनाले यसमा खान्छौँ। भान्जालाई पनि।
पवनलाई नामहरू खुवाऊ है सबभन्दा, अरू त घरैका छौ।
हामी दुईजनाले यसमा खाऊँ।
लाजमान लगाइ।
बरु फुपूका दुईजना।
पवनलाई खुवाइदिएर राम्रो।
पवनलाई पनि।
बहुत
लौ त हाम्रो छोरा बुहारी भनेको सोचेको पुगोस्, 5 वर्ष पुरा भयो।
मिलाएन बुवाले।
यसै गरी 100 वर्षसम्म
अस्ति आएको थियो क्या, अब बालापुर बस्ने हो मजाले दुवै छोराछोरी
एनिभर्सरीको पार्टी मनाउन पाइयोस्, खान पाइयोस्। ल भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
आखानेदेखि त्यो झिँगा मागा खानुभन्दा त्यो 100 वर्ष अगाडि मर्नु परोस् भन्ने।
अहिलेलाई यति नै, फेरि अरू भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बिदा है त।
दुःख पाइन्छ अरे क्या।
त्यो झिँगा मागा खानेवाला बाँच्नु पर्यो।
जोरले है त, नमस्कार।
हात खुट्टा चल्दैन गर्ने खाना खाँदै।